नमस्कार, म अर्जुन गेवाली। नेपालमा राज संस्थाको मुद्दा फेरि पनि पेचिलो बनेको छ र पेन्डिङमा रहेको राज संस्थाको एजेन्डा त्यो कति पेचिलो छ भन्ने कुरा यो दुईटा घटनाबाट तपाईको चाहिँ पुष्टि हुन्छ। एउटा घटना ज्येष्ठ 15 जुन किसिमको एक्सर्साइज भयो त्यहाँ तपाईले कति याद गर्नुभएको छ, ज्येष्ठ 15 भन्दा पूर्व जो जो राज संस्था समाप्त गर्न भूमिका निभाएका थिए, यो तपाईको पार्टीका कुरा, पार्टीको त केही पनि छैन, यिनी त हेलिकप्टरमा सेनाले बचाएर बच्या छन्, त्यो सेनाले टेको लगाइदिएर रहेको। जस्तो राज संस्था समाप्त गर्न भूमिका निभाएको सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको पंक्ति एकाएक उनीहरू सबै सञ्चार मिडियाहरूमा आए। तपाईँहरूले याद गर्नुभयो होला, प्रज्वल शमशेर जबरादेखि प्यारजङ थापादेखि तपाईँको यो राजेन्द्र छेत्रीहरूदेखि लिएर पूर्व जनरलहरू जो जो राज संस्था समाप्त गर्न भूमिका निभाएका थिए, टीका धमलाहरूदेखि लिएर विशेष त सेनाको पंक्तिको तपाईँले हेर्नुहुन्छ भने त्यो सबै उत्री जेठ 15 भन्दा पहिला उनीहरू विभिन्न सञ्चार माध्यममा मिडियामा उत्रिए। जस्तो अब त्यो समाप्त गर्न भूमिका निभाउने मध्येको एउटा कमल थापाजी पनि हो अन्त, जस्तो उहाँ कहिले पनि यो राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा अहिलेसम्म कमलजी बोल्नु भएको छैन, किनभने उहाँ त साक्षी पनि हो त्यति बेलाको गृहमन्त्री, राजाको मन्त्री परिषदको अध्यक्षको क्याबिनेटको प्रधान सेनापति प्यारजङ थापा। तर कहिले पनि उहाँले कहिले पनि बोल्नु भएको छैन अहिलेसम्म। तपाईँ हेर्नुहोस्, यी सबै तपाईँको राजा वरिपरिको तपाईँको चाहिँ जो राज संस्था सिद्ध्याउन भूमिका निभाएको तबका सर्लकै उम्की तपाईँको जुन उत्रियो जेठ 15 को तपाईँको जुन पेरिफेरीको कुरा गर्नुहुन्छ भने त्यहाँ ज्योतिषीय भविष्यवाणीहरू पनि भए, सबै कुराहरू भए। अन्तत उहाँ झापा गइदिनु भयो। त्यो समयमा पनि त्यसमा पनि के भन्दा इन्डियन र सेना इन्डो अमेरिकन क्याम्पबाट डबल खेलेको थियो। यो रियल कुरा त्यो। अब जति पात्रहरू बाहिर देखाइए भने वास्तवमा आर्मीको रोल त्यो इन्डो अमेरिकन क्याम्प हो, इन्डो अमेरिकन रक्षा कवचको रूपमा एकीकरणको लिगेसीलाई कैद गर्ने र त्यो हिजोकै स्वरूपमा होइन, तपाईँको के भन्दा एउटा जो औपनिवेशिक मोडालिटीमा त्यसलाई चाहिँ रक्षा कवचको रूपमा प्रयोग गर्ने मोडालिटीमा उनीहरू गइसकेपछि सम्भवतः त्यसको कारण राजा हट्दिनु भयो, झापा जानुभयो। ठ्याक्क अहिले पनि त्यही भयो। के जस्तो जेनजी मुभमेन्टपछि दुर्गा प्रसाईलाई सेनाले इन्ट्री दियो, जस्तो तपाईँको एउटा स्टेक होल्डरको रूपमा त अब इन्ट्री त आर्मीले दियो, उनी अब आर्मी हेडक्वार्टर पुगेको र आर्मी सेना प्रमुखलाई भेटेको कुरा बाहिर आयो। त्यसलाई अब स्टेक होल्डरको रूपमा हामीले बुझ्नु पर्यो, किनभने वार्ता त तपाईँको जुन के भन्दा जेनजी मुभमेन्टपछि सेनाले एउटा स्टेक होल्डरको रूपमा त दुर्गा प्रसाईसँग पनि गर्यो होइन। र अब अहिलेको तपाईँको के भन्दा यो सरकारसँग उनले जो 7 गतेको आन्दोलनको कुरा गरेका थिए, यो वार्ताको नाटक मञ्चन आदि इत्यादि पनि उनी मार्फतै भयो र एजेन्डाका कुराहरू पनि उनी मार्फतै। त्यो एजेन्डा के आयो भन्दा 62-63 जुन राजाले अस्वीकार गरेको एजेन्डा थियो त्यही एजेन्डाको वरिपरि यी विविध पात्रहरू क्रियाशील छन् भन्ने कुरा यहाँनिर पनि देखियो। त्यसले जस्तो उनीहरूको अब राजालाई अहिले पनि खतरा तपाईँको कहाँबाट देखियो भन्दा काङ्ग्रेस एमाले र माओवादीबाट खतरा चाहिँ राजालाई देखिएन र काङ्ग्रेस एमाले माओवादी खतरा पनि होइन र काङ्ग्रेस एमाले र माओवादीले गणतन्त्र ल्याएको पनि होइन। यो बुझिराख्नुहोस् है तपाईँको चाहिँ के भन्दा काङ्ग्रेस एमाले र माओवादीले गणतन्त्र ल्याएको पनि होइन, राजालाई खतरा काङ्ग्रेस एमाले र माओवादीबाट पनि होइन।
राजाले खतरा कहाँबाट देखियो भने यो तत्त्व, यो वरिपरिको तत्त्वबाट राजालाई खतरा देखियो है। र ठ्याक्कै अब विगतमा जस्तो यो मुभमेन्टमा कमल थापाजीहरू देखिनुभयो अथवा राजेन्द्र लिङ्गदेनजीहरू देखिनुभयो, अहिले चाहिँ के भन्दा दुर्गा प्रसाई देखिनुभयो हैन। अब यसमा राजालाई सिद्ध्याउनका निमित्त यो बुझिराख्नुहोस् है, अहिलेसम्म तपाईँको चाहिँ भइरहेका मुभमेन्टभित्र अब के रहेछ भन्ने कुरा, राजालाई सिद्ध्याउनका निमित्त राजावादी आवरणमै विविध मुभमेन्टहरू तपाईँको चाहिँ चलाइएको कुरा यहाँसम्म आउँदाखेरि के भन्दा चाहिँ तपाईँको चाहिँ प्रमाणित गरेको छ। त्यसले जस्तो तलको तपाईँको चाहिँ जनमत अथवा राज संस्थाप्रतिको आस्था राख्नेहरू अथवा काङ्ग्रेस एमाले माओवादीभित्र पनि तपाईँको चाहिँ त्यो होलान्, किन भन्दा अब हामीले चाहिँ थेगिएन तपाईँको राजा रहेको भए हुँदो रहेछ भन्ने कुरा होला, तर त उनीहरूको बलबुत्ताको कुरा त होइन, त्यो त उनीहरूलाई त देखाइएको मात्रै हो। वास्तवमा राजा या राज संस्था त विदेशी शक्तिको ऊ अनुसार, इन्ट्रेस्ट अनुसार यो के भन्दा इन्डो अमेरिकी रणनीतिमै फ्याँकिएको, यसलाई अमेरिकी बेस क्याम्प बनाउनका निमित्त राज संस्था बाधक बनिसकेपछि अथवा इन्डियनहरूले आफ्नो सुरक्षा फ्रेमवर्कभित्र लैजाने जो उनीहरूको षड्यन्त्र हो त्यसमा राजा बाधक भइसकेपछि गरिएको यो के भन्दा राजा वरिपरि र सेनाबाट मुलुकमा गणतन्त्र आयो। यो अरू त देखाइएको हो। जस्तो पार्टीका पनि त्यो उग्र उग्र कुरा गर्नेहरूको नसो त कहाँ छ भन्दा तपाईँको सेनासँगै जोडिएको छ। अब जो अहिले अब जेठ 15 को सन्दर्भमा पनि राजा झापा गइदिनु भयो, अब अहिले पनि राजा झापा गइदिनु भयो भनिसकेपछि त्यो असुरक्षित घेराबाट होइन, जुन घेराले हिजो रोयल मेसेकेयर गर्यो, त्यहाँ को कोलाई प्रयोग गर्यो त्यो दोस्रो कुरो रह्यो, अथवा जुन घेराले मुलुकलाई गणतन्त्रसम्म पुर्यायो, सम्भवतः त्यो घेराबाट राजाले के भन्दा पुनर्स्थापना अस्वीकार गरेको कुरा यो घटनाले चाहिँ के भन्दा देखिन्छ। त्यसले हामीले यो घटनाक्रमलाई हेर्दाखेरि यसरी चाहिँ देखिन्छ, जसले राजा ज्ञानेन्द्रलाई हिजो दानवीकरण गरे, किनभने अब राजाको वरिपरि त अहिले त त्यस्तै छन् होइन, भनेपछि त्यहीँनिर आए। त्यसले राजालाई सबैभन्दा खतरा कसैबाट रहेछ भने राजावादी आवरणमा देखिएका यो मण्डले कुण्डले जगल्टे यो मुकुण्डधारीहरूबाट राजालाई सबैभन्दा खतरा रहेछ भन्ने कुरा यो अहिलेको घटनाले पनि के भन्दा चाहिँ प्रमाणित गर्यो। र जस्तो अब यो हेर्दा जस्तो जेनजी मुभमेन्ट पछि तपाईँको चाहिँ यो अब यो त सिधै सेनामा जान्छ, यो तपाईँले चाहिँ के भन्दा अन्यत्र बहस तपाईँको चाहिँ केन्द्रित गरेर त यसको अर्थ त छैन होइन। अब किनभने केपी ओलीले त सबै आफूलाई भेट्नेहरूलाई भनेका छन्, सेनाले बन्दुक देखाएर मलाई राजीनामा गरायो भनेर उनले भनेका छन् आफूलाई भेट्ने मान्छेहरूलाई होइन। त्यो पनि अमेरिकनका मान्छेहरूलाई, अमेरिकन एनजिओ आइएनजिओसँग जोडिएका मान्छेहरूलाई उनले बोलाउँदै यो त काठमाडौँ सानो ठाउँ हो, ठोकिएर आइहाल्छ नि कुरा, उनले त भनिरहेछन्। तर यति हुँदाहुँदै फेरि सेनाले यिनीहरूलाई किन जोगाए? यहाँनिर तपाईँ जानुहोस् है, जस्तो शेरबहादुर ओली प्रचण्ड बाबुरामको रक्षा सेनाले किन गर्यो होइन? जस्तो यस्तो मुभमेन्टमा त संसारमा त तपाईँको चाहिँ भएका छन्। भनेपछि यो संरक्षण गर्नुको अर्थ के हो भन्दा उनीहरूले यिनलाई देखाएर फेरि चाहिँ तपाईँको चाहिँ के भन्दा, किनभने अब यिनीहरू भनेको पनि के भन्दा त्यही अहिले कतिपय कुरामा भूराजनीतिक टकरावमा तपाईँको अब रणनीतिक स्वार्थ बिचको होइन, भूराजनीतिक टकरावमा रणनीतिक स्वार्थ बिच अब यिनीहरू पनि प्रहारमा परे त एउटा कुरा हो, तर फेरि क्याम्प त एउटै हो। शेरबहादुर, प्रचण्ड, बाबुराम, ओलीहरूको त्यो उहाँहरूको शक्ति केन्द्रको दृष्टिकोणको पृष्ठभूमि त एउटै हो। र सेनाले जो बचायो यिनीहरूलाई, त्यो बचाउनु अत्यन्त रहस्यमय छ क्या। जस्तो बङ्गलादेशमा भाग्नु पर्यो, पेरुमा भाग्नु पर्यो, श्रीलङ्कामा राजापाक्से चाहिँ के भन्दा भाग्नु पर्यो, तर नेपालमा ओली, प्रचण्ड, देउवा, माधव नेपाल, बाबुरामहरूलाई सेनाले रक्षा गर्यो हैन। तपाईँको चाहिँ 4200 सेनाको घेराभित्र वीरेन्द्रको रक्षा नगरेको सेनाले यिनीहरूलाई रक्षा गर्यो भनेपछि बार्गेनिङ पोइन्टका निमित्त गर्यो। यो यहाँनिर हेर्नुहोस् हैन, यो सबै जस्तो यो सबै नाटक मञ्चन कहाँनिर भएको छ भन्दा, यो सबै नाटक मञ्चन कहाँनिर भएको देखिन्छ भने यो अब राज संस्था रहिरह्यो, राज संस्था पनि रहिरह्यो, यो एजेन्डा अझ तपाईँको के भन्दा प्रबल भएर उठ्यो। अब हिजो बरु राजा हुँदा एजेन्डा ग्रासरुटमा गएको थिएन, अहिले त एजेन्डा त ग्रासरुटसम्म गयो हैन। राजा हुँदा बरु सडक त एउटा शक्ति केन्द्रले घेरेको थियो, त्यहाँ त के भन्दा रियल एकीकरण पक्षधरहरूलाई त के भन्दा समाप्त गरिन्थ्यो नि। त्यसको निमित्त त उदाहरण त योगी नारायणनाथ नै हुनुहुन्छ। त्यो तत्त्वले त तपाईँ त्यो अमेरिकन स्पेसल अमेरिकी टास्क फोर्सको नियन्त्रणमा थियो हिजो राजा। हिजो राजा हुँदा राजा स्पेसल अमेरिकन टास्क फोर्सको नियन्त्रणभित्र हुनुहुन्थ्यो हैन। त्यसले गर्दा उनीहरूलाई के थियो भन्दा आफ्ना गतिविधि राजा देखाएर गर्न सहज थियो हैन, राजा देखाएर गर्न सहज थियो। तपाईँको यता सबै के भन्दा एकीकरण विरोधी पङ्क्ति चाहिँ के भन्दा त्यो राजाको ब्यानरबाट चलाएको थियो। अब राजा विस्थापित हुनुभयो। हुन त यो एउटा टिकाराम यात्रीको अन्तर्वार्तामा सौरभले चाहिँ उहाँले कुन शक्तिको आडमा बोल्नुभयो, त कुनै शक्ति होला उहाँको आड, विशेष त राणाहरू होलान्, त उहाँ बोल्नु भएको छ, तपाईँले सर्च गरेर हेर्नु होला, टिकाराम यात्रीकै अन्तर्वार्तामा बोल्नु भएको छ, यदि ज्ञानेन्द्र विदेश गएको भए मारिन्थ्यो भनेर बोल्नु भएको छ। पनि उहाँ आर्मीले धम्की दिन दियो होइन, आर्मीले धम्क्याएको होला, त्यो म्यासेज दिएको होला जस्तो लाग्छ मलाई होइन। मैले उहाँहरूका अभिव्यक्तिहरू हेर्दाखेरि मैले विशेष त राणा सेन्टरकै अभिव्यक्तिको रूपमा हेर्छु, कुनै मैले उहाँहरूका राष्ट्रवाद साष्ट्रवाद यस्ता कुराबाट म चाहिँ हेर्दैन। अनि विशेष त आर्मीभित्रको राणा सेन्टर, एकीकरण विरोधी सेन्टर होइन, त्यो नाम पृथ्वीनारायण शाहको मात्र लिएर हुँदैन कि दुई चारवटा कुरा मात्रै गरेर हुँदैन। सेन्टर the point कहाँ छ र जस्तो यी विविध पात्रहरू मार्फत धम्क्याइन्छन् राजा। पछिल्लो धम्क्याइ फेरि तपाईँको जुन के भन्दा दुर्गा प्रसाई आए होइन। यो विभिन्न पात्रहरू मार्फत देख्दा सामान्य देखिन्छन् तर धम्क्याइन्छन्, उनीहरूको त्यो बोली भनेको सम्बन्धित शक्ति केन्द्रको हुन्छ। त्यसले यो आम अब उनीहरूलाई सङ्कट अहिले के भइदियो भन्दा हिजो स्पेसल अमेरिका टास्क फोर्सको सुरक्षा घेराभित्र राजा थियो, त्यसमा उनीहरूले जे गर्दा पनि हुन्थ्यो, त्यो राजा चाहिँ के भन्दा बाध्य हुन्थ्यो नि त गर्नलाई होइन। अब त्यो नगरेको हुनाले वीरेन्द्र मारिए, भएको कुरा त यही हो नि त। नगरेको हुनाले राजा वीरेन्द्र मारिए। हेर्नुहोस्, तपाईँको जस्तो राजा त हुनुभयो ज्ञानेन्द्र, उहाँले पनि कतिपय कुरा नगरे भए मारिदिन सक्थ्यो, त्यसमा बाध्यता भएर तपाईँको चाहिँ गर्नुभयो। कतिपय कुरा नगरेको, त्यो घेराबाट नगरेको भए चाहिँ के हुन्थ्यो? जस्तो यस सन्दर्भमा मैले एउटा इन्ट्रेस्टिङ तपाईँहरूलाई बताउँछु। समाधि लिनुभन्दा पहिला, किनभने यो सार्वजनिक गर्नुपर्ने नै भयो, किनभने राजावादी आवरणमा यो धेरै खेल्न खोजेको हुनाले यिनीहरूलाई नाङ्गे झारेर सार्वजनिक गर्नै पर्छ। अनि यो राजावादी आवरणको जस्तो तपाईँले यो याद गर्नु होला, केही समय पहिला धवल शमशेर पनि छोरी राजा हुने भनेर पश्चिमाको एजेन्डा बोलेका छन्, किनभने आखिर राणा हुन्, यो राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन कि होइन। अब तपाईँको राजेन्द्र लिङ्गदेन के हुन् भन्दा दरबार हत्याकाण्डमा प्रयोग भएको ठ्याक्कै देवयानी राणाको बुबा पशुपति शमशेर राणाको डमी हुन्, यो भ्रममा नपर्नुहोस् होइन, एकदम डरलाग्दो छ यो तपाईँको चिज, एकदम खतरनाक। तपाईँ प्रचण्ड अथवा माधव नेपाल शेरबहादुरहरू अथवा चाहिँ केपी ओलीसँग डराउनु पर्दैन, डराउनु पर्ने यिनीहरूसँग छ क्या। यो कसरी तपाईँको चाहिँ एजेन्डामा यो यिनीहरूले चाहिँ घेरिरहेछन् भन्ने कुरा। अब यी त के भन्दा एउटा प्रतिबिम्बित पात्र हुन्, मुख्य कुरा सेना नै हो। जस्तो दरबार हत्याकाण्डपछि राजा हुनुभयो। त्यसपछि योगी नारायणनाथले भेट्नु भएको रहेछ। उहाँलाई कति 15-20 मिनटको समय दिएकोमा 2-2.5 घन्टा कति कुरा उहाँको चाहिँ भयो, 1.5-2 घन्टा कति कुरा भयो। उहाँले बालाराम घरती मगरको घर नजिक, त्यो बालाराम घरती मगरको घरभन्दा अलि नजिक मन्दिर रहेछ, त्यो मन्दिरमा आफ्ना शुभचिन्तकहरूलाई बोलाउनु भयो। बोलाइसकेपछि उहाँले मैले राजालाई भेटेँ, अत्यन्त डराएका छन्, अब त्रास छ होइन, त्यसले गर्दा तपाईँको के भन्दा राज संस्था नरहन सक्छ, अब कति जलाए कति के गरे, मेरा भएका कृतिहरू बाहिरबाट खोजेर चाहिँ के भन्दा प्रकाशन गर्नु, त्यो उहाँले दिएको सन्देश होइन। त्यो पूर्व सन्ध्यामा आखिर उहाँले जे भन्नुभएको थियो त्यही भयो होइन। आखिर राष्ट्रगुरु योगी नारायणनाथले जे भन्नुभएको थियो त्यही भयो, असम्भव त थियो होला। अब त्यति बेला राजा ज्ञानेन्द्रले पनि कति बुझ्नु भएको थियो होइन। अब अहिले खुल्ला भएर उहाँले 20 वर्षमा पो देख्नुभयो त, रियालिटी त तपाईँको दरबार कस्तो पङ्क्ति रहेछ होइन। जस्तो उहाँहरूलाई पनि कतिपय ठाउँमा चाहिँ के भन्दा त्यो तत्त्वले प्रयोग गरेको होला होइन। त्यो कुरा त सबै त उहाँले त अहिले आएर त बुझ्नुभयो होला, कतिपय ठाउँमा उहाँहरू पनि प्रयोग हुनुभयो होला। अब त्यो नजानेर पनि प्रयोग हुन्छ मान्छे। हेर्नुहोस्, भनिसकेपछि त्यही प्रयोगको श्रृङ्खला अन्तर्गत नै तपाईँको यो राजावादी वरिपरिको तत्त्व छ भन्ने कुरा बुझ्नुहोस्। एउटा यो अझ दुईटा तत्त्व सबभन्दा खतरनाक छ, एउटा राजा हो देश बचाऊ भन्ने र एउटा ज्ञानेन्द्र पथ भन्ने। स्वयं राजा ज्ञानेन्द्रले पृथ्वी पथ भन्नुभएको छ। हेर्नुहोस् है, यो तपाईँको ज्ञानेन्द्र पथ भन्ने कस्ता हुन् भने यो मैले इक्जाम्पल दिन्छु। ज्ञानेन्द्र पथ र राजा देश बचाऊ भन्नेलाई यसरी बुझ्नुहोस् है। माओ सेतुङले नै आफूलाई कहिले पनि माओवाद भन्नु भएन, माओ विचारधारा भनेर राखियो त्यहाँ। माओवाद माओ सेतुङले कहिले पनि भन्नुभएको थिएन। तर बब अबाकेन सहितको चाहिँ तपाईँको सिआई क्याम्पले माओवाद भनेर कोइन गर्यो, त्यो के भन्दा अमेरिकनहरूले। जबकि माओ सेतुङ आफैले पनि माओ विचारधारा मात्र भन्नुभएको छ, माओवाद चाहिँ भन्नुभएको छ। जबकि चिनले पनि माओवाद भनेको छ। त्यो माओवाद मान्ने पार्टीलाई चिनमा प्रतिबन्ध छ। चिनमा 9वटा पार्टी छन् चिनिया कम्युनिस्ट पार्टीभित्र। यो यहाँकाले भने जस्तो त एक दलीय आदि इत्यादि त्यस्तो होइन, 9वटा पार्टी छन्। त्यो 9वटा पार्टीमा अब यहाँ जस्तो जथाभावी चाहिँ तपाईँको चाहिँ पार्टी चाहिँ छैन। त्यहाँ चाहिँ के भन्दा राष्ट्रका विरुद्ध अन्ठसन्ठ गर्ने त्यस्ता पार्टी चाहिँ तपाईँको चाहिँ चिनले चाहिँ दिन्न। त्यसैले हामीले पृथ्वी पथ र वैदिक समाजवादको जगमा भनेको कारण चाहिँ त्यो होइन। जस्तो चिन जस्तो मुलुकमा पुष्पलाल र बीपीको नाम लिएका पार्टीहरू हुँदैनन्, एकीकरण विरोधी चाहिँ चिनमा चाहिँ दिँदैनन् उनीहरूले, त्यो राष्ट्रको मूल्य मान्यतासँग जोडिएको हुन्छ। अब यहाँ त एकीकरण विरोधीलाई यहाँ महान बनाइएको छ। त्यो चिनमा प्रतिबन्धित माओवाद जो माओ सेतुङले पनि माओ विचारधारा भन्नुभयो, त्यो बोके जस्तै जसरी त्यो सिआइएले बोकाइदियो कम्युनिस्ट ब्यानरमा, त्यस्तै यो ज्ञानेन्द्र पथ र राजा देश बचाऊ भन्नेहरू ठ्याक्कै त्यही हो। त्यो सिआइएको कोइन शब्द है, बुझ्नु होला। किन स्वयं राजाले पृथ्वी पथ भनेको अवस्थामा यो तपाईँको ज्ञानेन्द्र पथ र राजा देश बचाऊ भन्नेको उहाँले त एजेन्डाको कुरा गरिराख्नु है। अनि त्यो नवीन समझदारी भन्ने तपाईँको झन् के भन्दा बेबी किङ भन्ने अनि जन्म सङ्ग्रह भन्नेहरू को हुन्? राजा स्वयंले पृथ्वी पथ भनिसक्नु भएको छ। नेपालको मार्गदर्शक सिद्धान्त पृथ्वी पथ हो र त्यसभित्र हैन सबै जोडिएर राष्ट्रिय एकताको आह्वान चाहिँ उहाँले गर्नुभएको छ। तर राजावादी भन्नेले के भन्छ भन्दा ज्ञानेन्द्र पथ राजा देश बचाऊ भन्छ, त्यो खतरनाक तपाईँको त सिआईको पङ्क्ति हो। पनि यो पङ्क्ति त्यो तपाईँको बेबी किङ भन्ने जन्म सङ्ग्रह भन्ने पङ्क्ति त्यही हो। भनेपछि यो पङ्क्ति कहाँ लागेको रहेछ भने त्यो सेनाको स्पेसल अमेरिकन टास्क फोर्सको योजनामा सदाको निमित्त सिद्ध्याइदिने, जस्तो जन्म सङ्ग्रह गरेर पनि सदाको कि त्यो सेनाको स्पेसल अमेरिकन टास्क फोर्सको रक्षा कवचको रूपमा मात्र राख्ने, भोलि जे पनि गर्न सके उसको घेराभन्दा दायाँ बायाँ गर्न नसक्ने किसिमले राख्ने, अन्यथा सदाको निमित्त सिद्ध्याइदिने। कि यो एकीकरणको मुद्दा त रहिरहने भयो, यो त जति बेला पनि पुनः स्थापित हुन सक्ने भयो नि त, किनभने ग्लोबल पोलिटिक्स त यही रूपमा रहन्छ भन्ने कुरा त छैन।
होइन। इन्डिया नै पनि यही रूपमा रहिरहन्छ भन्ने कुरा त छैन नि त, भोलि विघटन पनि हुनसक्छ भारतीय सङ्घ, होइन। त्यसले गर्दा यो एजेन्डा रहिरहने, यो एजेन्डालाई कसरी किल गर्ने भन्नेमा यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स अहिले पनि क्रियाशील रहेको कुरा र टसमस नरहेको कुरा जेठ 15 को घटना र अहिलेको तपाईँको मङ्सिर 7 को यो दुईटा घटनाबाट प्रमाणित भएको छ। त्यसले यो आम राज संस्था पक्षधरहरूले बुझ्न जरुरी छ। फेरि जनमत तपाईँको यो जस्तो घेरा कस्तो छ भन्नुहुन्छ भने यो अर्को पनि तपाईँहरूले बुझिराख्नुहोस् है, यो घेरा कति डरलाग्दो छ भन्ने कुरा। यो जनमत सङ्ग्रहको एजेन्डामाथि प्रहार गरेको केशरजङ रायमाझीले होइन। यो मैले एउटा सार्वजनिक गरिदिनु पर्ने हुन्छ। एउटा आर्टिकल आयो उहाँको फरक धार एउटै केन्द्र भनेर, कमल थापाजीहरूले त्यति बेला जन्म सङ्ग्रहको एजेन्डा बोक्नुभयो त उहाँले फोन गरेर मलामी नघटाउनुहोस् भन्नुभएको थियो। मैले यो राजेश्वर देवकोटालाई भने यो मण्डलीहरूमा राजनीतिक क्यारेक्टर हुँदैन, ए त्यसो पो भनेछ भन्नुभयो। यो हेर्नुहोस्, यो सेनाको स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको यो तत्त्व यो एउटै हो। यो तपाईँको चाहिँ यो तपाईँले चाहिँ फरक रूपमा जस्तो काङ्ग्रेसभित्रको गगन थापा प्रवृत्तिहरू, माओवादी होइन, यो मण्डली प्रवृत्ति, यो सबै एउटै हो। पछि यो स्पेसल अमेरिकन टास्क फोर्स अहिले पनि टसमस छैन भन्ने कुरा यो पछिल्लो घटनाक्रमले देखाउँछ। त्यसैले यो किन जोगाइयो तपाईँको शेरबहादुर प्रचण्ड र केपी ओलीलाई भने जोगाउनुको कारण के भन्दा उनीहरूले अप्सन राखे क्या। उनीहरूले अप्सन के राखे भने त्यो स्पेसल अमेरिकन टास्क फोर्सको एजेन्डा राजाले अस्वीकार गरिदिँदाखेरि त फेरि अप्सन चाहियो, यहाँनिर छ है कुरा। त्यसले सेनाभित्रका देशभक्तहरूले त्यहाँनिर नै तपाईँको जुन के भन्दा एट्याक। र अब यो दिशामा सेना गयो भने यो सेनाको विघटन कसैले रोक्न सक्दैन, कोही माइका लालले रोक्न सक्दैन। यो हेर्नु होला, कसैले पनि के भन्दा चाहिँ रोक्न सक्दैन। त्यसकारण उनीहरूले त बार्गेनिङ पोइन्टका निमित्त राखे यहाँनिर। त्यसकारण त्यो अब धम्क्याउनेमा लगातार आयो। अब जस्तो सौरभजीहरूदेखि लिएर जगमान गुरुङदेखि लिएर तपाईँको अब कमल थापाहरूदेखि लिएर अब अहिले दुर्गा प्रसाईसम्म के भन्दा राजा धम्क्याउनेमा चाहिँ आइपुग्यो। यो धम्क्याइको ऐतिहासिक पृष्ठभूमिलाई यो जोड र कोणबाट विशेष त एकीकरणका पक्षधरहरूले बुझ्न जरुरी छ। यो के भन्दा एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ र सबभन्दा डरलाग्दो एकीकरण विरोधी तपाईँको चाहिँ के भन्दा घेरा राजा राजा वरिपरि, यी के भन्दा कस्मेटिक नेसनलिजम हो कि यिनीहरूको। र अर्को कुरा ख्याल गर्नुहोला, जेठ 15 को तपाईँको मुभमेन्टको पूर्व सन्ध्यामा विद्या भण्डारी चिन जानुभयो, कति ख्याल गर्नुभएको छ। त्यसपछि अब उहाँ राजनीतिमा पुनरागमन हुने भइसकेपछि उहाँलाई उहाँको सदस्यता रोक्ने, किनभने त्यसले वामपन्थी एकीकरणतर्फ लैजान्थ्यो, त्यो रोक्नका निमित्त उहाँलाई रोकियो। किन विद्या भण्डारी भएको भए करिब करिब वामपन्थी समीकरणतर्फ जान्थ्यो होइन। त्यो दिशालाई रोक्नका निमित्त सिआइएले गुम्बा नै प्रयोग गर्यो। यो म अस्ति पत्रकार सम्मेलन गर्ने जगल्टे मण्डली कुण्डले र जगल्टेहरूलाई के भन्छु भने, जो यहाँ बौद्ध गुम्बामा हतियार छन् भन्नेले प्रमाणित गर्न नसके तिनीहरूलाई चाहिँ के भन्दा कारवाही गर्नुपर्छ भनेर अन्तर्वार्ता दिने आरएसएस र पश्चिमाका ती अनुचरहरूले के हेक्का राखुन् भने विद्या भण्डारीको पार्टी सदस्यता रोक्नका निमित्त पनि गुम्बा नै प्रयोग भयो। त्यो आङसाङ सूचीले जसलाई आफ्नो धर्मगुरु मान्नुहुन्थ्यो अनुजा, उनले चलाएको गुम्बा प्रयोग भयो। यो पनि बुझ्नु, केपी ओलीको श्रीमती राधिका शाक्य र आङसाङ सूचीको गुरुआमा एउटै हो होइन। अहिले त उनको भाइले चलाएका छन्।
म त्यो पत्रकार सम्मेलन गर्ने कुण्डले मण्डले र जगल्टेहरू, पहेँलो वस्त्र ओढेका जिउँदा लासहरू, यो कुरा हेक्का राख्नु। त्यसैले हामीले मसिनो गरी हेरेका छौँ, हामी पनि मैदानमै छौँ। त्यसकारण तिमीहरू जस्ता मण्डले कुण्डले र जगल्टेहरू, त्यहाँ एकजना राप्रपाको धार्मिक विभाग हेर्ने जगल्टेलाई पनि मैले त्यहाँ देखेँ। हुन त अब राप्रपा भनेको आइडियोको तपाईँको चाहिँ मेम्बर हो। त्यस्ता जगल्टेहरूले राम्रो गरी हेक्का राख्नु, धेरै चिच्याउँदैमा यहाँ धेरै चाहिँ के भन्दा यस साइबर स्यालहरूलाई राम्रो गरी हेक्का राख्नु है, त्यसरी रोकिएको थियो। त्यो गुम्बाहरू यसरी प्रयोग भएका छन्, गुम्बाहरू कसरी चलेका छन् भन्ने कुरा। त्यसैले यो लडाइँ चाहिँ त्यो सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स त्यसको संरचनासँग लडाइँ काङ्ग्रेस एमाले माओवादीसँग होइन। र यो काङ्ग्रेस एमाले र माओवादीले राजा फालेको पनि होइन र उनले अड्याएर अडिने पनि होइन। राजा फालेको त्यो स्पेसल अमेरिका टास्क फोर्सले हो र दरबार वरिपरिको त्यो अमेरिकी स्पेसल टास्क फोर्ससँग जोडिएको गिरोहले हो। त्यसकारण लडाइँ त्यहाँनिर हो केन्द्र। त्यसैले यो तपाईँ राजा राजतन्त्र र गणतन्त्रको ध्रुवीकरण भनेर त्यो जुन किसिमले यहाँ यो विभाजित गरिदिएको छ त्यो के हो भन्दा त्यो एज it is तपाईँको चाहिँ रोयल म्यासेकर दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रलाई राखेर त्यसैको वरिपरि तपाईँको चाहिँ एकीकरणको एजेन्डालाई उठ्न नदिने, त्यसैको वरिपरि कैद गरेर उठ्न नदिने रणनीति अन्तर्गत यस प्रकारका गतिविधि भएका छन्। त्यसकारण वास्तविक राष्ट्रवादीहरू, मैले हाम्रा साथीहरूलाई भन्छ, तपाईँहरू हाम्रो विचार समूहका देशभर रहेका साथीहरू कुनै पनि सङ्घ सङ्गठनमा आबद्ध नरहनुहोला। नम्बर 1, जानुहोस् त्यहाँ कुरा बुझ्नुहोस् होइन। अहिलेको अवस्था भनेको तपाईँ हाम्रो बाहिर निस्कने अवस्था होइन। त्यो तपाईँ हामीलाई बाहिर निकालेर उनीहरू के भन्दा सिद्ध्याउन चाहिँ खोजिरहेका छन्। यो कुरा हाम्रो देशैभरि भएका विचार समूहका साथीहरूले बुझ्नुहोला। जस्तो उनीहरूका मान्छेलाई केही छैन, उनीहरूका मान्छेलाई चर्का चर्का गर्न केही छैन, तर रियल तपाईँको चाहिँ वैचारिक मान्छेहरूलाई उनीहरूले के भन्दाखेरि इन्काउन्टर गर्न खोजिरहेछ, राजनीतिक रूपमा सिद्ध्याउन खोजिरहेछ, वैचारिक रूपमा, किनभने यहाँ लडाइँ विचारको हो क्या, यहाँ लडाइँ सङ्ख्याको लडाइँ होइन होइन। राजा वीरेन्द्र 92,752 को परमाधिपति त हो नि, होइन? 92,752 सेनाको परमाधिपति हो राजा वीरेन्द्र। त्यो परमाधिपति मारिँदा मेरो जिम्मा होइन भनेर सेनाले भने सङ्ख्याले हुँदो रहेछ त। एकीकरणको लिगेसी हो तपाईँको चाहिँ के भन्दा दरबेशाहदेखिको, त्यो मात्र होइन, उहाँ सेनाको परमाधिपति मात्र होइन, यो नेपाल एकीकरणको लिगेसी पनि हो होइन। त्यो सङ्ख्याले रह्यो त हो। उहाँ लोकप्रिय नै हुनुहुन्थ्यो त्यसमा, राजा वीरेन्द्रकै लोकप्रिय हुनुहुन्न त, लोकप्रिय नै हुनुहुन्थ्यो राजा। अन्तर्राष्ट्रिय रूपमा पनि उहाँ लोकप्रिय हुनुहुन्थ्यो, देशमा पनि उहाँ लोकप्रिय हुनुहुन्थ्यो। राजा वीरेन्द्रको पक्षमा सारा आम नेपालीहरू थिए, तर किन हत्या भयो? त्यसकारण सङ्गठनले मात्रै हुँदैन, लोकप्रियताले मात्रै हुँदैन, संरचना कस्तो छ। मदन भण्डारी तपाईँको चाहिँ हेर्नुहोस्, त्यत्रो तपाईँको चाहिँ लोकप्रिय हुनुहुन्थ्यो तपाईँको 46-50 को उसमा। मैले उहाँको भाषण सुनेको छु चाहिँ 2.5-3 घन्टा बसेर बुटौलमा। त्यो धारा प्रभाव, उहाँको प्रभाव हेर्नुहोस्। म एमाले होइन, कहिले हिजो पनि थिइनँ, भोलि पनि बन्दिनँ र पहिला पनि थिइनँ। त्यत्रो सङ्गठन थियो नि त, सिद्ध्याइयो होइन। त्यसले तपाईँको कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्नु पर्यो। डाक्टर केशरजङ रायमाझीसँग जीवनको अन्तिमतिर अर्जुन गेवाली बाहेक कोही पनि थिएन, राजेश्वर देवकोटाहरूसँग। यो स्थिति हो। त्यसैले यहाँ सङ्ख्याको कुरा होइन, एजेन्डाको कुरा हो। जस्तो राजाले तपाईँको चाहिँ दरबार छोड्दाखेरि मेरो बोलिदिने कोही भएन भन्नु, उहाँले अन्तर्राष्ट्रिय समुदायलाई भन्नुभएको, नेपाली जनता होइन। जनता त के भन्दा राजाकै पक्षमा थिए नि त, आज पनि छन् होइन। वास्तवमा म अन्यायमा परेँ, मेरो बारेमा बोलिदिने चाहिँ कोही पनि भएन, त्यो अन्तर्राष्ट्रिय समुदायलाई भन्नुभएको उहाँले। किनभने संसार लाग्यो नि त नेपालमा, तपाईँको चाहिँ के भन्दा राजाको विरुद्ध संसार लाग्यो होइन, त्यसमा त के भन्दा सबै लाग्यो नि त। त्यस कारण उहाँले त अन्तर्राष्ट्रिय समुदायलाई सम्बोधन गरेर त्यसमा त चिन पनि लाग्यो नि, क्रेडेन्सियल गिरिजाप्रसाद कोइरालाले दियो। यहाँ चिनिया भात खानेहरूलाई यहाँ धेरै ठुलो कुरा गरेर त भएन, लाग्यो नि त्यसमा।
त्यसले उहाँले त्यो भनेको अन्तर्राष्ट्रिय समुदायले, मेरो बोलिदिने कोही भएन भनेर त तपाईँको त नेपालको उसलाई भनेको होइन, यो बुझ्नुहोस्। भनेपछि त्यो अन्तर्राष्ट्रिय शक्ति कहाँ छ त अहिले? त्यसकारण यो समीक्षा आजको दिनसम्म आउँदा जो यो संरचना राजाको एजेन्डा अझ बलियो बनेर गयो, हेर्नुहोस् ग्रासरुटमा अझ शक्तिशाली बनेर गयो, तर तपाईँको झन् संरचना तपाईँको के रह्यो भन्दा त्यो स्पेसल अमेरिकन टास्क फोर्सले नियन्त्रण गरेको र यो यसले के चाहिरहेको छ भने अब यसलाई समस्या भयो, यो सदाको निमित्त तपाईँको कसरी सक्ने राजा भन्ने कुरामा यिनीहरू लागेका छन्। किनभने अब यो राज संस्था पुनर्स्थापनाको मुद्दा त अझ बलियो भएर रहिरह्यो, हिजोभन्दा अझ शक्ति जनताको बिचमा पनि अझ शक्तिशाली भएर रह्यो। त्यसकारण उनीहरूले यो विविध उठाएका छन्। जस्तो तपाईँको बालेन शाहले कहिले पृथ्वीनारायण शाहको नाम लिएको सुन्नुभएको छैन नि, होइन? ग्रेटर नेपालको राखे सुन्नुभएको छ पृथ्वीनारायण शाहको नाम। जस्तो तपाईँको चाहिँ के भन्दा हर्क साम्पाङले पृथ्वीनारायण शाहको नाम लिएर सुन्नुभएको छैन। गोपी हमालको त म भन्दिनँ, उहाँले चाहिँ के भन्दा एकीकरणको कुरा चाहिँ उहाँले चाहिँ कहिलेकाहीँ गर्नुहुन्छ, यिनीहरूले त कहिले लिएर तपाईँले सुन्नुभएको छैन। होइन? जस्तो रवि लामिछानेले कहिले पनि पृथ्वीनारायण शाहको एकीकरणको नाम लिएर त सुन्नुभएको छैन नि, यहाँ बुझ्नुहोस्। तर अब राप्रपाले नाम चाहिँ लिन्छ, तर के भन्छ भन्दा त्यहाँ को छ भन्दाखेरि जस्तो राजेन्द्र लिङ्गदेनको हुनुहुन्छ भन्दा दरबार हत्याकाण्डमा सामेल भएको त्यही स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको देवयानी राणाको बुबाको काखमा हुनुहुन्छ। उहाँ त एउटा डमी पार्टी अध्यक्ष मात्रै हो, वास्तविक पार्टी अध्यक्ष त पशुपति शमशेर राणा। त्यसकारण जन्मसङ्ग्रह त तपाईँको दुर्गा प्रसाईजी मात्रै होइन नि, ज्ञानेन्द्र शाही पनि बोलेका हुन्। यो अत्यन्त डरलाग्दो तपाईँको घेरा छ, यो अत्यन्त डरलाग्दो घेरा छ। र आम नेपाल एकीकरण पक्षधरहरूले के बुझ्नु जरुरी छ भने तपाईँहरू काङ्ग्रेस एमाले माओवादीतिर यो घेरालाई ध्वस्त नगरिकन नेपाल एकीकरणको जगको राजनीतिक व्यवस्थापन चाहिँ हुँदैन। जो मैले अघि नै भने नि, यो सबभन्दा खतरनाक भनेको यो दुई तिनवटा, यो ज्ञानेन्द्र पथ र राजा देश बचाऊ भन्नेहरू सबभन्दा खतरनाक। यो कुरा आम राज संस्थाका शुभचिन्तकहरूले बुझ्न चाहिँ जरुरी छ। यो निकै ठुलो तपाईँको चाहिँ यो षड्यन्त्र छ कि यहाँनिर। यो राजाले खतरा अन्यत्रबाट होइन, काङ्ग्रेस एमाले माओवादीबाट होइन, त्यहीँबाट खतरा छ। तपाईँहरूले कति याद गर्नुभएको छ चैत 15 को घटनालाई लिएर हेर्नुहोस् है, यो लुसिफर जो बालेन शाहले पत्र काट्यो नि, अब मैले यो आज खोलिदिनुपर्छ। ओलीलाई सेनाका 5 जना जनरलहरूले भेटे। मैले यहाँनिर तपाईँहरूलाई चाहिँ यो मैले पहिला पनि बनाएको थिएँ, यो फेरि अहिले चाहिँ त्यसपछि यो लुसिफरले पत्र काट्यो र माओवादी सीमापार आतङ्ककारीहरूले एरेस्ट ज्ञानेन्द्र भनेर अभियान चलाए। अनि किनभने यिनी पनि स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको यो पङ्क्ति हो, राणा केन्द्रसँग। त्यसपछि सेनाले के प्रस्ताव ओलीलाई राख्यो भने एकदम सुन्नुहोस् राम्रो गरी, अब यो राजाको सबै सुरक्षा के भन्दा यो सशस्त्र चाहिँ हटाइदिउँ भनेपछि ओलीले के भन्यो भन्दा होइन, त्यतिसम्म त गर्नु हुँदैन, केही चाहिँ हटाउँ भनेर सशस्त्र, किनभने सशस्त्र हटाउने मिसनमा सेना त्यति बेला खेलेको थियो। त्यो के थियो भन्दा त्यो सबै सेक्युरिटी पनि स्पेसल अमेरिकी टास्क फोर्सभित्र लैजाने र तपाईँको चाहिँ के भन्दा दायाँ बायाँ गर्न नदिने। त्यसपछि त धम्की दिन पाइयो नि त्यहाँ, बढी हार्ट एट्याक भयो भन्दै भयो सुशील कोइरालाको जस्तो। त्यसकारण यो के बुझ्नुहोस् भन्दा 64मा गिरिजाप्रसाद कोइरालाले त्यो दरबारमा सेना हटाएर सशस्त्र राख्ने निर्णय त्यसरी गर्नुभएको थियो। किनभने राजा ज्ञानेन्द्र भौतिक रूपमा असुरक्षित हुने तपाईँको चाहिँ के भन्दा सम्भावना उहाँले देखिसकेपछि असुरक्षित कोबाट? असुरक्षित सेनाबाट हो, सेनाको स्पेसल अमेरिका टास्क फोर्सबाट सशस्त्र त्यसरी राखिएको थियो। भनेपछि त्यो तत्त्व अहिले पनि तपाईँको के भन्दा त्यही घेराभित्र चाहिँ चलमलाउन खोजेको यहाँनिर देखिन्छ।
त्यसले यो विभिन्न चलाएका छन् नि यहाँ +25 हैन, यो तपाईँको चाहिँ विविध यो आवरणका तपाईँको चाहिँ जो राजावादी भन्नेहरू छन् यो सबभन्दा डरलाग्दो छ। जस्तो जेठ 15 भन्दा पहिला विद्या भण्डारीजी चीन जानुभएको थियो, यो अहिलेको घटनापछि विवेक शाह र तपाईँको चाहिँ ऊ चीन जानुभयो, हाम्रो देवीराम शर्मा, यो घटनापछि गएको अवस्था हो नि त। सम्भवतः परिस्थितिको आकलनका निमित्त उनीहरूले चाहिँ के भन्दा बोलाए। भनेपछि जेठ 15 को घटनाको क्रममा पनि राजा ज्ञानेन्द्र चाहिँ के भन्दा झापा जानुभयो, अहिले पनि राजा ज्ञानेन्द्र झापा जानुभयो। यो दुर्गा प्रसाईले घोषणा गरेको मुभमेन्टभन्दा पहिला, इन्डियाबाट आएर घोषणा गरेको मुभमेन्टभन्दा पहिला भनिसकेपछि यो भूराजनीतिक टकराव यो अहिले पनि के भन्दा कायम छ। त्यसले राजावादी नामबाट यो खेल्ने दुस्साहस चाहिँ नगर्नुहोस् तपाईँहरू, र सेना पनि यो नगर्दा हुन्छ हैन। सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स खेल्ने दुस्साहस नगर्दा हुन्छ, किनभने यो हिजोको 58 जेठ 19 पनि होइन, यो 50 साल जेठ 3 पनि होइन। र सेनाको स्पेसल अमेरिका टास्क फोर्स राजासँग खेल्ने दुस्साहस चाहिँ नगर्दाखेरि राम्रो हुन्छ। कतिपय कुराहरू साङ्केतिक रूपमा बुझ्नुपर्ने हुन्छ क्या। उहाँहरू त राजा भनेको त पार्टी नेता जस्तो बोल्ने कुरा भएन नि त, साङ्केतिक रूपमा बुझ्ने हो नि। उहाँ झापा जानुभयो, अस्वीकार गरिदिनु भयो तिमीहरूको एजेन्डा, जेठ 15मा पनि उहाँले अस्वीकार गरिदिनु भयो। भने एकीकरणको लिगेसीमा आउने कि नआउने, उहाँले त पृथ्वीपथ भनिसक्नुभयो त। त्यसमा आउँदाखेरि त समस्या हल हुन्छ नि, यस्ता दुनियाँ चलाउनु चाहिँ किन पर्यो? त्यसकारण सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले यो राजा हो देश बचाऊ, यो नवीन समझदारी, यो बेबी किङवाला, यो चलाउन चाहिँ बन्द गरोस्। र काङ्ग्रेस एमाले माओवादीका तपाईँको चाहिँ के भन्दा सुकुल गुन्डा लगाएर धम्क्याउने कोसिस पनि नगरोस्। त्यसले सेनाभित्रको देशभक्त तबकाले पृथ्वीनारायण शाह, बहादुर शाहको लेगेसी रहेको अमरसिंह थापा, भक्ति थापा, विश्व नगरसी, झागल गुरुङ, कालु सार्की, यो लिगेसी बोकेको गोर्खाली सेनाको लिगेसी बोकेको तबकाले जो देशभक्त तबका छ त्यसले सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सको यो षड्यन्त्र समयमै बुझोस् र एकीकरणको रक्षा गरोस्। हाम्रो कामना चाहिँ त्यो। यहाँनिर त्यसकारण आम राज संस्थाका शुभचिन्तकहरूले यो जोड र कोड खतरा राजालाई काङ्ग्रेस एमाले माओवादी होइन, खतरा राजालाई यो स्पेसल अमेरिका टास्क फोर्सले चलाएको भनेपछि दुर्गा प्रसाई पनि कहाँ भन्दा त्यहीँ रहेछन्। उनी जतिसुकै यहाँ अहिले तपाईँको चाहिँ के भन्दा यो फलाना पश्चिमाले चलाउनु, के भन्दा अहिले जम्मै भएका गतिविधि त इन्डियन मार्फत भएको छ नि। पश्चिमाहरू यहाँ छन् त्यो इन्डियन ब्याकमा छ, पश्चिमासँग छ। यो कुरा त उहाँहरू किन बोल्नु नभन्दा त्यो त इन्डियनसँग नसोजोडिया छ। अब त सिधा सिधा देखियो नि त त्यसले। त्यसकारण यो पार्टबाट मण्डले कुण्डले र जगल्टीहरू विशेष त खेल्न नखोज्दाखेरि हुन्छ। उहाँहरू धार्मिक वस्त्रमा विविध रूप बनाएर देखिन पनि नखोज्दा हुन्छ। र सेनाभित्रको देशभक्त तबकाले यो कुरा बुझोस् र राजासँग सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स खेल्न नखोजोस्। किन नखोजोस् भने यो गिरिजाप्रसाद कोइरालाले मलाई लाग्छ सबै कुरा षड्यन्त्रहरू राजा ज्ञानेन्द्रसँग व्यक्त गरेर जानुभएको छ। किनभने उहाँलाई पनि अन्तिममा आफू लेन्डुप जस्तो भइयो भन्ने ग्लानी थियो। यो कुरा यी लुसिफरहरूले बुझ्दा हुन्छ। धन्यवाद।